ओंकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि आनन्द वृन्दावन परिवार नेपाल अनि ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा धार्मिक अनि आध्यात्मिक कार्यक्रम ओमकार ध्वनि लिएर आज पनि यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, धर्म संस्कृति अन्तर्गत देशका विभिन्न क्षेत्रमा भएका धार्मिक महत्त्वपूर्ण तीर्थस्थलहरूको जानकारी यहाँहरूमाझ ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाएर निरन्तर पस्कँदै आइरहेका छौँ। यहाँहरू देखिरहनु भएको छ, अहिले हामी नेपालको हरिहर क्षेत्र मानिने देवघाट धाममा छौँ। दर्शकवृन्द, ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाएर हामी केही समय अगाडि देवघाट धाम पुगेका थियौँ ओमकार ध्वनि कार्यक्रमका आजीवन सदस्यहरूको साथमा। आज यहाँहरूलाई उक्त ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा अन्तर्गत नेपालको हरिहर क्षेत्र मानिने देवघाट धामतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। आउनुहोस् लागौँ ओमकार ध्वनिको हाम्रो तीर्थयात्रातर्फ।
नेपाल प्राचीन कालदेखि नै आध्यात्मिक स्थलका रूपमा परिचित छ। हिन्दू सनातन धर्मको विकास होस् या बौद्ध धर्मको अभ्युदय होस्, यी सबै कारणले यो स्थल तपोभूमिका रूपमा पूजित छ। हिन्दूहरूको आराध्य देव पशुपतिनाथ भगवान बुद्धको जन्मस्थल लुम्बिनीले मात्र होइन, बराह क्षेत्र, स्वयम्भूनाथ जस्ता अति प्राचीन मन्दिर र तीर्थहरूका कारण पनि यो ज्ञान, विज्ञान, इतिहास, दर्शन र पुरातत्वको खोज र अनुसन्धानका लागि महत्त्वपूर्ण रहेको छ। पूर्वीय दर्शनका विभिन्न महर्षि, ऋषि, सन्त, अध्येता वा मुक्त पुरुषहरूले नेपालका विभिन्न स्थलमा आएर खोज, अनुसन्धान, तपस्या गरेका र सिद्धि प्राप्त गरेका असंख्य उदाहरणहरू छन्। परापूर्व कालमा विभिन्न तपस्वीहरूले आफ्नो तपोक्षेत्र वा कर्मक्षेत्र मात्र होइन, महाभारत, रामायण, विष्णु पुराण, शिव पुराण आदि जस्ता ग्रन्थहरूका घटनाक्रमहरूमा नेपालमा विभिन्न स्थलहरू वर्णित छन्। यी पात्र र घटनाक्रमहरूमा वर्णित स्थलहरू अहिले तीर्थस्थलको रूपमा परिचित छन्। यिनै विविध तीर्थस्थलहरूमध्ये एक महत्त्वपूर्ण तीर्थस्थल मानिने तनहुँ जिल्लाको देवघाट धाम पनि एक हो, जहाँ विभिन्न पर्वहरूमा भव्य रूपमा भक्तजनहरू उपस्थित भई विभिन्न मेलाहरू भर्ने र पुण्य आर्जन गर्ने गर्दछन्। तनहुँ जिल्लामा पर्ने कालीगण्डकी र त्रिशुली नदीको संगम स्थल तथा मौलाकालिकाको फेदीमा रहेको उक्त पुण्य क्षेत्रमा परापूर्व कालमा भगवानहरू आई तपस्याका साथै विभिन्न क्रियाकलापहरूमा संलग्न रहेको कुरा हाम्रा धर्मशास्त्रहरूमा उल्लेख छ। जसकारण यस पुण्य धामको तीर्थयात्रा गर्नाले अनि यस नदीमा गई स्नान गर्नाले मोक्ष मिल्छ भन्ने पनि हाम्रो विभिन्न शास्त्रहरूमा उल्लेख रहेको पाइन्छ। यही कुराहरूलाई आत्ममनन गर्दै आज हाम्रो ओमकार ध्वनि युनिट अनि यसै कार्यक्रमका आजीवन सदस्यहरूको साथमा उपत्यकाबाट करिब 150 किलोमिटरको दूरीमा अवस्थित विभिन्न धार्मिक महत्त्व बोकेको तीर्थस्थल देवघाट धामतर्फ लाग्दैछौँ र आजको कार्यक्रममा समस्त दर्शकवृन्दहरूलाई पनि उक्त क्षेत्रको तीर्थयात्रा गराउन चाहन्छौँ।
धार्मिक, आध्यात्मिक, पुरातात्विक अनि पर्यटकीय हिसाबले महत्त्वपूर्ण रहेको यस क्षेत्रको तीर्थयात्रा यस कार्यक्रम ओमकार ध्वनिको कार्यालय भवन ललितपुरको भणिमण्डलबाट यसरी सुरु हुन्छ। ललितपुर भणिमण्डलबाट सुरु भएको यो यात्रा एकान्तकुना, बल्खु हुँदै काठमाडौँ उपत्यकाको भीडभाडलाई छिचोल्दै थानकोट चेकपोस्टबाट नागढुङ्गाको ओह्रालो झरेर पृथ्वी राजमार्गलाई पछ्याउँदै हाम्रो यात्रा अगाडि बढ्छ। गजुरीमा पुगेपछि उक्त स्थानमा रहेको शिव भगवानको मन्दिरमा हाम्रो तीर्थयात्रा टोलीले यसरी दर्शन गर्दछन्। उक्त मन्दिरको दर्शन पश्चात पुनः हाम्रो यात्रा देवघाटतर्फ अगाडि बढ्छ। बाटोमा रहेका विभिन्न प्राकृतिक दृश्यहरू अवलोकन गर्दै नौबिसे, धादिङ, मलेखु हुँदै पारिपट्टि गोर्खा जिल्लामा अवस्थित मनोकामना माईको टाढेबाट दर्शन गर्दै हाम्रो यात्रा अगाडि बढ्छ। त्रिशुली नदीको वरिपरि रहेको विभिन्न हरिया पहाड, बाटोमा रहेका साना ठूला बजार, यस क्षेत्रको खेतीयोग्य जमिन जस्ता विभिन्न प्राकृतिक कुराहरूको आनन्द लिँदै हामी मुगलिन बजार पुग्छौं। यहाँबाट पर्यटकीय नगरी पोखरातर्फ जाने बाटो छोडी हामी नारायणघाटतर्फको बाटोलाई पछ्याउँदै देवघाटतर्फ अगाडि बढ्छौं। साँगुरो अनि घुमाउरो बाटोको यात्रा अलि कठिन भए पनि वरिपरिका मनोरम दृश्यहरूले उक्त कठिनाईलाई भुलाउँदै हाम्रो यात्रा निरन्तर रूपमा यसरी अघि बढ्छ। यात्रामा रहेका विभिन्न प्राकृतिक कुराहरू, मठ मन्दिरहरू, स्थानीय रीतिरिवाज, अग्ला डाँडाबाट झरेका झरनाहरू जस्ता मनै लोभ्याउने कुराहरूको अवलोकन गर्दै हाम्रो यात्रा नारायणघाट तर्फको बाटोलाई छोडी दायाँतर्फ देवघाट धामतर्फ अगाडि बढ्छ। 4-5 घण्टामै पुगिने छोटो दूरीको यात्रा भए पनि यहाँको प्राकृतिक दृश्यहरू बेला बखतमा आँखा वरिपरि घुमिरहन्छ। यसरी पृथ्वी राजमार्गलाई छोडेर दायाँतर्फ सानो पिच बाटो भित्र छिरेपछि करिब 2-3 किलोमिटरको दूरीमा अवस्थित तनहुँ जिल्लामा पर्ने कालीगण्डकी र त्रिशुली नदीको सङ्गम स्थल तथा मौलाकालिका मन्दिरको फेदीमा पर्ने देवघाट धाम परिसर क्षेत्रमा हाम्रो तीर्थयात्रा टोली पुगेको थियो। भोलिपल्ट बिहानै हाम्रो ओमकार ध्वनि युनिटको साथमा तीर्थयात्रामा सहभागी हुनुभएका यसै कार्यक्रमका आजीवन सदस्यहरू देवघाट धामतर्फ अगाडि बढ्छ।
देवघाट धाम की, देवघाट धाम की।
विविध धार्मिक माहौलले ओतप्रोत रहेको यस क्षेत्रमा अगाडि बढ्दा यहाँ आई आफ्नो जीवनलाई भक्तिमय बनाउनु भएका विभिन्न धार्मिक व्यक्तित्वहरूलाई भेट्दा मन झनै प्रफुल्ल भएको भान हुन्थ्यो। यसरी यस क्षेत्रमा बसेर आफ्नो जीवनलाई भक्तिमय बनाउनु भएका व्यक्तिहरूलाई भेट्दै हामी देवघाट धाम कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थलमा पुग्छौं। यसैबीचमा हाम्रो तीर्थयात्रा टोलीले विधिवत रूपमा उक्त स्थानमा पूजा अर्चना, स्नान तथा आरती यसरी सम्पन्न गरेको थियो।
कपुर र बाती कञ्चन थलियामा
पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती भाँती, फुल चढाऊ पाउमा गङ्गाको, फुल चढाऊ पाउमा गङ्गाको, कृष्ण गण्डकीको त्रिशुली मैयाको, कृष्ण गण्डकीको त्रिशुली मैयाको, मिलिजुली गाउँ आरती गङ्गाको, मिलिजुली गाउँ आरती गङ्गाको, गङ्गा महारानीको, गङ्गा महारानीको, गङ्गा महारानीको, गङ्गा महारानीको, मिलिजुली गाउँ आरती गङ्गाको, मिलिजुली गाउँ आरती गङ्गाको, कञ्चन थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, आरती मैया। गङ्गा महारानीको, काली गण्डकी महारानीको, त्रिशुली मैयाको, देवघाट धामको, वैदिक सत्य सनातन धर्मको।
यस पश्चात हाम्रो यात्रा टोली यस क्षेत्रको विभिन्न कुराहरूको अवलोकन गर्दै यसै देवघाट परिसरमा अवस्थित प्राचीन गुफा सीता गुफातर्फ आफ्नो यात्रा अगाडि बढाउँछ। हेर्दा नै मनलाई शान्त तुल्याउने अनि विभिन्न पुराना कुराहरू केलाउन बाध्य बनाउने उक्त सीता गुफाको अवलोकन र यस गुफा परिसरमा रहेका विभिन्न मन्दिरहरूको दर्शन गर्दै र यहाँ अहोरात्र बसेर उक्त गुफा क्षेत्रको संरक्षण गर्दै सबै भक्तहरूलाई आशीर्वाद प्रदान गर्नुहुने एक बुढी आमाको हातबाट टीका प्रसाद ग्रहण गरी यहाँबाट हामी पुनः देवघाट क्षेत्रको अन्य स्थानहरूको भ्रमणमा अगाडि बढ्छौं। यसरी विभिन्न धार्मिक तथा आध्यात्मिक कुराहरूको अवलोकन गर्दै हामी यस क्षेत्रमा रहेको हरिहर मन्दिरमा पुग्यौं र बिहानको भोजन यहाँ रहनुभएका ब्राह्मणहरूसँगै गर्यौं। यसै क्रममा देवघाट धाममा रहेका अन्य धार्मिक क्षेत्रहरूको पनि हाम्रो तीर्थयात्रा टोलीले अवलोकन अनि दर्शन गरेको थियो। विभिन्न आश्रमहरू, गुफा तथा मन्दिरहरू अवस्थित जस्तै हरिहर आश्रम, महेश आश्रम, सीता गुफा, चक्रवती मन्दिर, सत्यनारायण मन्दिर, गलेश्वर मन्दिर, मौलाकालिका भगवती जस्ता धार्मिक तथा आध्यात्मिक कुराहरूले सजिसजाउ रहेको यस पुण्य भूमिमा यसबाहेक थुप्रै कलाकृति र धार्मिक कुराहरू पनि लुकेको पाइन्छ। यसरी वर्षभरिमा पर्ने विभिन्न पर्वहरूमा देशभरका भक्तजनहरूको ठूलो भीडभाडको साथ मेला लाग्ने यस पवित्र क्षेत्रमा गई स्नान गरी पूजा आजा गरी विभिन्न धार्मिक, आध्यात्मिक, पुरातात्विक महत्त्वपूर्ण क्षेत्रको अवलोकन गर्दै यस क्षेत्रमा रहेका विभिन्न मन्दिरहरूको दर्शन गर्दाको अनुभव हाम्रो यस तीर्थयात्रामा सहभागी हुनुभएका भक्तजनहरू यसरी आफ्नो खुसी व्यक्त गर्नुहुन्छ।
हाम्रो नेपालको एउटा तीर्थस्थलै हामीले मानेका छौँ देवघाटलाई। अनि हाम्रो देवघाटमा पितृहरूको श्राद्ध गर्नेदेखि पनि एकदम उत्तम कार्य हुन्छ भनेर हाम्रो सांस्कृतिक मान्यतामा भनिएको छ। त्यही भएर एकदमै रमाइलो लाग्यो देवघाटको मेला। आज हामीलाई विभिन्न भगवानहरूको दर्शन गर्न पाइयो, यहाँका माताजीहरूसँग धेरै कुराकानी गर्न पाइयो, जसले एकदमै रमाइलो लाग्यो। हामी नारी मात्रै होइन, नारी पुरुष दुवै मिलेर हाम्रो संस्कृति जोगाउँ। हामी सबै मिलेर हाम्रो नेपाल दाजुभाइ दिदीबहिनी मिलेर आफ्नो धर्म, आफ्नो भाषा र हामी नेपाली भनेर आफ्नो आफ्नो जीवनलाई नभुलौँ, यही भन्छु।
यस्तो धाममा हरेक महिना वर्ष आउन पाइयोस् र सबैले यस्तो धार्मिक कार्यक्रमलाई सँगसँगै सबैले मानौँ र जाउँ। र के भन्न चाहन्छु भने सबैलाई यो तीर्थयात्रा भनेको ठाउँ ठाउँमा गएर देश देशमा हाम्रो कुना काप्चामा भएको मठ मन्दिरमा गएर दर्शन गर्न पाऊँ। तीर्थयात्रालाई एकदम सफल बनाऊँ र तीर्थयात्रा आएकोमा म त एकदमै खुसी छु। देवघाटवासीलाई धेरै धेरै धन्यवाद यस्तो ठाउँमा पवित्र स्थलमा बस्नु पाएकोमा। ओमकार धुनीको सदस्य दिदीबहिनी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने ओमकार धुनीमा तपाईँहरूलाई त कहाँ कहाँ घुमाउन लग्यो भनेर टिभीमा हेरेर भन्नुहुन्छ होइन उहाँहरूले, तर उहाँहरूले पनि हामीलाई सम्पर्क गर्नुहोस्, आउनुहोस्, हामी उहाँहरूलाई हामी गएको ठाउँमा लग्छौँ, तीर्थयात्रा बनाउँछौँ। उहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोस् जाने भनेर हामी अवश्य उहाँहरूलाई पनि लानेछौँ र आउन भनेर अनुरोध पनि गर्दछु।
पहिला पनि एकचोटि आएकी थिएँ र अहिले ओमकार परिवार लिएर यो धाममा आइरहेको छु। तर मलाई भित्रैदेखि आनन्द, एकदम आनन्द आयो र यो धाममा आउनलाई अरू पनि भक्तहरूलाई यो धाममा आउनै पर्ने रहेछ र एकपल्ट यो धामको अवलोकन गर्नै पर्ने रहेछ जस्तो लागिरहेछ। र अरू नआउनुभएका दाजुभाइ दिदीबहिनी र भक्तहरूलाई पनि यो धाममा आउनुहोस्।
नमस्कार सबै हिन्दू धर्मप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई। तीर्थयात्रा एकदम रमाइलो लाग्यो। अब धेरै मान्छे दिदीबहिनीहरूसँग माताजीहरूसँग भेटघाट भयो, धेरै तीर्थस्थलहरू घुमियो, भगवानको भजन कीर्तन गर्न पाइयो। अब यस्तो फेरि पनि घुम्न पाइयोस्, हेर्न आउनु पाइयोस्, तीर्थ भ्रमण गर्न पाइयोस्, त्यही हो। फेरि फेरि आउन पाइयोस्।
देवघाट धाममा आएर गङ्गा मैयाको स्नान गर्दा आनन्द, सबै भगवानको दर्शन, सबै पितृहरूको तर्पण भएपछि भगवान झलझल आइस्यो होइन। हामी यहाँ आमा माताहरूसँग हामी भजन कीर्तन गाउँदा झनै प्रफुल्ल साँधी छैन, हृदय गद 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 परेर प्रभुलाई दर्शन गरेँ मैले यहीँबाट हृदयबाट। धर्मको यो हामीले धर्मलाई बचायौँ भने हामी बाँचिन्छ। अनि सबैजनालाई यही भन्छु, हाम्रो देश विदेश गर्ने सबै भक्तहरूलाई मैले यहीँबाट भन्दछु कि सबैलाई भगवान्लाई बचाऊ अनि धर्म बाँचे हामी बाँचिन्छ भन्न चाहन्छु। जय।
भनेर देवघाट नारायणघाटमा आयौँ, बिहान गयौँ, भगवानको त्रिवेणीमा सङ्गममा स्नान गऱ्यौँ, त्यहाँ पूजा आरती गऱ्यौँ। यति रमाइलो, यति रमाइलो छ कि हाम्रा बाबुबाजेले यस्ता तीर्थस्थलहरू रहेछन्, हामीलाई यहाँ तीर्थ छ भनेर कसैले देखाउँदैन देखाएनन्। हाम्रो भाग्यले यहाँ आएर हामीले स्नान गरेर भगवानको भक्ति गर्न आयौँ। यति माताजीहरूले यहाँ भजन कीर्तन गरेर हामी यहाँ एकछिन भने सहभागी हुन पायौँ। हामी धन्य ठान्छौँ हामीलाई, किनभने ओमकार धुनीबाट आएर यो तीर्थ स्थलमा आएर भगवानको भजन कीर्तन गायौँ। यो ओमकार धुनी सधैँ अघि बढोस्, सधैँभरि ओमकार धुनीमा हामीले सेवा दिन सकौँ, फलोस् फुलोस्।
त्रिवेणी घाट नुहायौँ, भगवानको दर्शन गऱ्यौँ, के अरे सीता गुफा पनि हेऱ्यौँ, सारा सम्पूर्ण एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। यसरी कहिले पनि यात्रा गरेको थिएन। ओमकार धुनीले गर्दाखेरि न रमाइलो राम्रो यात्रा गर्न पाइयो। यस्तो यात्रा सधैँभरि गर्न पाइयोस्।
यसै गरी यसै क्षेत्रमा बसोबास गर्ने भक्तहरू हाम्रो तीर्थयात्रालाई कसरी लिनुभएको छ भन्दा आफ्ना भनाई ओमकार ध्वनिलाई यसरी सुनाउनुहुन्छ।
धर्म थलो हो, सबै राम्रो मन्दिर, सबैको मन्दिर हो, हाम्रो मात्रै मन्दिर होइन। सबैजना आउने, सबैले राम्रो रमाइलो गर्ने, धर्मको थापना गर्ने, धर्म मान्ने, त्यही हो नि हाम्रो त सिद्धान्त।
भक्तहरू आउन होला भन्नु भएर हामीले यहाँ मन्दिर पनि बनाएर आश्रममा बसेका छौँ। यस्ता भक्तहरू आएर यहाँ गरिदिएमा शोभा पनि हुन्छ, धर्मको पनि प्रचार हुन्छ, तीर्थको महिमा झल्कन्छ। यस प्रकार यस्ता कार्यक्रमहरू समय समयमा हुँदै गए राम्रो हुन्छ। हामीहरूलाई पनि सन्तोष लाग्छ, हजुरहरूलाई पनि सबैलाई सन्तोष हुने कुरा हो। देशमा धर्मको वृद्धि हुने कुरा हो। त्यसमा यो शिक्षा सबै बढ्दै जाओस्, ओमकार ध्वनिको उन्नति पनि बढ्दै जाओस्, प्रचार हुँदै जाओस्, हामीहरूलाई पनि यस्तो मौका बारम्बार मिल्दै जाओस्।
मानिस जन्मन्छ, ठुलो हुन्छ, वृद्ध हुन्छ। यी विविध चरणहरूमा मानिसले जानेर वा नजानेर धेरै पाप कर्महरू गरेका हुन्छन्।
यसरी कोही यी कर्महरूको उद्धार गर्न, कोही सहयोग गर्न, कोही धर्म कमाउन, कोही यी धार्मिक कुराहरूको अध्ययन गर्न, कोही निरीक्षण गर्न, कोही मनोरञ्जन लिन, यी विविध लक्ष्यहरूलाई बोकेर मानिसहरू टाढा टाढादेखि यस स्थानमा आउने गरेको पाइन्छ। यस परिसरको बाटोमा हिँड्दा प्राय धार्मिक पहिरनमा सजिएका गुरुहरू, चेलाहरू, विद्यार्थीहरू विभिन्न कार्यको व्यस्ततामा भेट्न सकिन्छ। कतै विभिन्न धार्मिक ग्रन्थहरू, धार्मिक कपडाहरू र अन्य धार्मिक, आध्यात्मिक अनि पर्यटकीय हिसाबले महत्त्वपूर्ण रहेको यस पवित्र भूमिको दर्शन गरी हाम्रो तीर्थयात्रा टोली पुनः काठमाडौँतर्फ फर्कँदै विसर्जन हुन्छ। यसरी धेरै व्यक्तिहरूको धार्मिक कर्मथलो रहेको यस क्षेत्रको धेरै महत्वहरू रहेको देखिन्छ। यो एउटा नेपालको गौरव पनि हो। यदि यस्ता पवित्र क्षेत्रहरूमा गई तीर्थयात्रा गर्न सकियो भने धेरै भन्दा धेरै धार्मिक तथा आध्यात्मिक ज्ञान हासिल गर्न सकिन्छ र जीवनलाई सही सत्य र सुमार्गमा लगाई एउटा धार्मिक जीवन व्यतीत गर्न सकिन्छ। जीवन जिएको सार्थकता पाउन सकिन्छ, जीवनलाई उज्यालो बाटो हिँडाउन सकिन्छ भन्ने कुरा नै आजको हाम्रो तीर्थयात्रा कार्यक्रमको ओमकार ध्वनिको सन्देश बनेको छ। जय ओमकार।
दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रमले निरन्तर रूपमा देशका महत्त्वपूर्ण तीर्थस्थलहरू जुन ओझेलमा परेका छन् त्यस क्षेत्रको प्रचार प्रसारको निमित्त हाम्रो तीर्थयात्रा यहाँहरूमाझ सुरु गरेको छ। ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूका क्षेत्रमा पनि यस्तै ओझेलमा परेका तीर्थस्थलहरू छन्, तीर्थधामहरू छन् यदि भने ओमकार ध्वनि कार्यक्रमलाई सम्झन सक्नुहुनेछ। ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा तपाईँका ती महत्त्वपूर्ण तीर्थस्थलतर्फ अघि बढ्नेछ। दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा कुनै धार्मिक गतिविधिहरू छन् भने पनि हामीलाई सम्झन सक्नुहुनेछ। हामी ती धार्मिक गतिविधिहरूलाई पनि ओमकार ध्वनि बनाउँदै जानेछौँ। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरिरहेको छु। यहाँहरूका सल्लाह, सुझाव र प्रतिक्रियाको साथमा ओमकार ध्वनि कार्यक्रमलाई अझ रोचक अनि तपाईँको आफ्नै धार्मिक अनि आध्यात्मिक कार्यक्रम बनाउँदै लैजानेछौँ। हस्त दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रम मार्फत देशका विभिन्न क्षेत्रका धार्मिक अनि आध्यात्मिक जानकारीहरू यहाँहरूमाझ थुप्रै गर्ने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारसँग सम्बन्धित थुप्रै आध्यात्मिक अनि जानकारीमूलक धार्मिक कार्यक्रमहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि कार्यक्रमबाट ओमकार ध्वनि युनिटको साथमा म कार्यक्रम सञ्चालक मुकुन्द शर्मा पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।